चरित्र हत्या गरिरहेछन्।
त्यो अब मुद्दा हाल्ने त तिनीहरूलाई तपाईँ?
अति भयो भने त के होइन, छोड्ने कुरा त हुँदैन।
अलिकति गलत गलत हालेको छ, तिनीहरूलाई चाहिँ मैले कानुनी उपचार गर्न लागेको छु। चाँडै नै तिनीहरूलाई कानुनको कठघरामा लगेर त्यो मान्छे चिनेका पनि छौँ हामीले, हाम्रै नजिकका मान्छेहरू हुन्। टङ किस खाँदा फिलिङ कसरी आयो अरे, त्यस्तो पनि शब्द सोध्ने, त्यो त आउनुहोस् त तपाईँलाई म सिकाउँछु, अलि आउनुहोस् त तपाईँ, यहाँ आउनु, यहाँ आउनु न।
होइन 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 होइन, माफ माफ, मैले माफ मागेँ गुरु, माफ मागेँ,
अनि तपाईँ के नचाहेको कुरा गरे त, तपाईँ यहाँ आउनुहोस् न, सक्नुहुन्छ भने तपाईँलाई म देखाउँछु।
होइन माफ मागेँ मैले।
टङ किस खाएको होइन त्यो, होइन? यहाँ आऊ त बुढी, तिमीलाई ल यो म यो फिल देखाइदिन्छु कि, ल बुढी यहाँ आऊ त, ल हेर्नुहोस् यो यस्तो हो।
ल आउनु गुरु।
अब मेरो बुढी यहाँ छ, मेरो बुढी यहाँ छ, अनि म यहाँ गएपछि के भयो त, क्यामेराले टङ किस खाएको देखेन, तर छोएको छैन, ल यति हुन्छ, ल यहाँ हामीले छोएकै छैन, यता र यता छ, ल उता जानु। अनि यति गर्दाखेरि समाजलाई धामीको बुढीले खतम पार्यो रे, धामीले बदनाम गर्यो रे। ए यो शक्तिले गराएको हो भाइरल, विचार गर्नुहोस्।
मेरो सन्देश, पल पलको सन्देश।
नयाँ गीतको धेरै चर्चा भयो बजारमा, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ?
चर्चा त भइरहेछ, तर राम्रो तरिकाले होइन, नराम्रो तरिकाले। राम्रो तरिकाले पनि ठिकै भइरहेछ, तर नराम्रो तरिकाले चाहिँ बढी।
नराम्रो तरिका, राम्रो तरिकाले गर्दा पनि तपाईँले त हुँदैन हुँदैन भन्नुभएको रहेछ, त्यो भिडियो पनि देखिया हो। के भएको थियो खास वास्तवमा? त्यो बेडसिनको कथा आइरहेछ अहिले।
त्यो भनेको चाहिँ अब कथा मागे अनुसारको अब हामीले नाटक जस्तै त हो, नाटक गरिदिने हो होइन, त्यो रियल लाइफमा हुँदैन।
हजुर
मान्छेहरूले चाहिँ ए कति न रियलमै गरे जसरी चाहिँ भनिदिनु भएको छ। त्यसलाई चाहिँ त्यो भिडियो त अब त्यत्रो 8-9 सेकेन्ड मिनटको भिडियोभित्रमा अब त्यो 10 सेकेन्डको त्यो बेड सिन र किस सिनलाई मात्रै मान्छेहरूले बढी चाहिँ नोटिस गरेर त्यसलाई मात्रै, म त्यसै भन्दिनँ नि त, नेगेटिभ कुरालाई एकैचोटि लिइहाल्ने हाम्रो नेपालीहरू अथवा ह्युमन नेचर भनौँ होइन, पोजिटिभ कुरालाई भन्दा पनि नेगेटिभ कुरालाई चाहिँ एकैचोटि हामीले चाहिँ लिएर त्यसको चाहिँ चर्चा परिचर्चा गर्न थालिहाल्छौँ कि नेपाली अथवा ह्युमन नेचर।
हजुर, त्यो अब त्यो छोटो भिडियो पनि आएछ तपाईँले, जस्तो बेडमा चाहिँ बेडसिन गर्दै गर्दा डाइरेक्टरले अलि नजिक जानु नजिक जानु भन्दा तपाईँले हुँदैन हुँदैन नमस्कार गर्दै हुनुहुन्छ, के भएको थियो त्यहाँ?
नजिक जानु भन्दाखेरि पनि नजिक होइन कि त्यहाँनिर यसरी चाहिँ हो भनेर चाहिँ सिकाउनु भएको हो।
सिकाउनु मात्रै भएको हो?
अब डिरेक्टर काम त सिकाउनु त परिहाल्यो नि होइन, त्यो सिकाउनु भएको।
तर त्यसलाई चाहिँ नि अहिले साँच्चीकै रियलमै किस गरे जस्तो पनि देखिएको छ, त्यो के हो खास?
त्यो चाहिँ अब एउटा एपहरू हुन्छ अहिले, के चाहिँ छैन र मान्छेहरू कति ट्यालेन्ट भइसक्यो, टेक्नोलोजीको जमाना हो होइन। मान्छेहरू अब एआई एप भन्ने हुँदो रहेछ, त्यहीबाट चाहिँ अब रियलीमै गरे जस्तो गरेर चाहिँ एडिट गरेर चाहिँ हाल्ने रहेछ। चरित्र हत्या गरिरहेछन्, गर्नेले गरोस्, केही छैन।
अब मुद्दा हाल्ने त तिनीहरूलाई तपाईँले?
मुद्दा हाल्ने भन्दा पनि अब फेक आइडीबाट गरेको हुन्छ नि, अब साइबरमा गऱ्यो भने त थाहा त पाइ नै हाल्छ, तर पनि अति भयो भने त के होइन, छोड्ने कुरा त हुँदैन।
हो।
अब ठिकै छ अहिलेलाई।
तपाईँको अब यो जोडी जति अहिले चर्चामा छ, जति जनताले मन पराउनु भएको छ, कतै जोडीलाई नै भाँजो हाल्नलाई होइन छुटाउनलाई पो कसैले गरे षड्यन्त्र हो कि भन्ने कुरो पनि आयो।
धेरै हुनुहुन्छ अब उहाँको त अहिले डाहा गर्ने अहिले पहिलादेखि नै धेरै हुनुहुन्थ्यो होइन, उहाँको डाहा गर्ने त यो काठमाडौँ अब नेपालमा त धेरै हुनुहुन्छ नि त।
हजुर
अहिले बल्ल न्यु पाएको छ कि उहाँहरूलाई चाहिँ, उहाँहरूले अहिले बदनाम गरेको चाहिँ उहाँहरू नै हुनुहुन्छ बदनाम गर्ने मान्छेहरू, आफ्नै पनि हुनुहुन्छ भित्रकै, र अरूहरू चाहिँ अब बाहिरबाट डाहा गर्नेहरू हुनुहुन्छ, उहाँहरूले गर्ने भनेको ठिकै छ गर्नु।
हजुर हजुर, त्यो डाहा गर्नेहरूले चाहिँ छुटिजाओस् यो जोडी भन्ने पनि सोच्या होला। तपाईँले भन्नुभएको थियो हाम्रो मायामा धेरै आँखा लाग्यो भनेर, लागेकै हो?
लाउनेहरू छन् धेरै, आँखा लाउने लाउँदै गर्छन्, हामीलाई लाग्ने होइन। त्यही हो।
मान्छे रियालिटीमा त्यस्तो छैन तपाईँहरूको।
रियालिटीमा कस्तो हुनु पऱ्यो र त्यो भनेको अब सुट भनेको आफ्नो काम हो, हामीले काम गर्ने हो होइन।
तर गुरुले त चित्त दुखाउनु भएको थियो नि, अन्तर्वार्तामा आएर मलाई नसोधी गर्ने खबरदार मेरो श्रीमती भनेर भन्नुभएको थियो, तपाईँले नसोध्नु भयो र?
ए उहाँले भन्नु सोध्नु चाहिँ अब सुट हो भनेर चाहिँ अब यो गीत अनि फल्ना डिरेक्टर सर अनि सिङ्गरहरू उहाँहरू भनेर चाहिँ भने, तर त्यो भित्रको कन्सेप्ट चाहिँ मैले भनेन उहाँले।
हजुर भन्नु भएन।
कन्सेप्ट चाहिँ पहिला पनि भनेकै थिएन होइन, पहिलाको सुटहरूमा पनि, त्यही भएर चाहिँ मैले योपालि पनि भन्नुपर्छ जस्तो लागेन।
हजुर, तपाईँले नसोधी बेडसिन गरेपछि रिसाउनु भयो गुरु?
रिसाउनु त भएको छैन उहाँ त।
रिसाउनु भएको छैन।
म चाहिँ अझ उहाँले के गरिरहनु भएको छ भने म अब त्यो दुनियाँथरी चारथरीबाट गालीहरू सुनिराख्दाखेरि चाहिँ कति अब स्ट्रङ हुन्छु भन्दाखेरि अब कता कता कुनै कुनै कमेन्टहरू त यति मनमा लाग्छ कि होइन, चित्त दुखिहाल्छ र रुइदिइहाल्छ।
हजुर
अनि बुढाले चाहिँ होइन के होइन, अनिखेर म छु त साथमा, केही पनि हुँदैन, रुनु हुँदैन, यो त सुरुवात हो होइन, अझै तिमी कहाँसम्म जानुपर्छ, अहिले सुरुवातमै यसरी हार खायो भने तिमी अगाडि कसरी बढ्छौ त भन्नुभएको छ।
गुरु दर्शन नमस्कार,
नमस्ते है, नमस्ते।
आराम हुनुहुन्छ?
बाँचेको छु सबैको आशीर्वादले।
एउटा गीत आयो गुरुमाको, त्यो गीतले गर्दा अलि हजुर बजार खायो पुरै खायो।
आयो आयो, बजार खायो, देश खायो, एकदमै। कालो चस्मा पछाडिको रिबन पछाडिको अहिले के छ अरे त्यो गीतको बोल चाहिँ बिर्सेँ मैले।
बिर्सिनु भयो। के छ गीतले अहिले उचाइ चुलेको छ, गुरुमाको चर्चा छ।
चाहिँ अहिले सगरमाथा चढे जस्तै चढिरहेछ, त्यो चढ्नु नै राम्रो।
तपाईँले अहिले सपोर्ट गर्नु नभएको हो कि जस्तो गुनासो
सपोर्ट भन्दा पनि अब मेरो व्यक्तिगत मेरो साथीभाइले गर्नुभएको सपोर्ट छ र मैले पनि गरिरहेको छु, किन गरे होइन।
हो? खास गरी के हो विवाद भयो जस्तो बुढाबुढीको जस्तो पनि देख्यो
विवाद त यस्तो थियो, अब
तपाईँले। अब जुन कुरा भन्नु मलाई नसोधी खेलायो, त्यो सिन चाहिँ नखेलाउनु पर्ने त केटाहरूलाई पख्लास भनेर भन्नुभयो तपाईँले, गुरुमाको पनि चित्त दुख्यो
मैले केटाहरूलाई थर्काएको छैन, केटाहरू चिनेकै भाइहरू रहेछन्, पछि पहिलादेखिकै चिनजान हो, तर उहाँहरूलाई सबै थाहा छ प्रकाश भुजेलको विषयमा।
हो।
एकचोटि फोन गरे भए हुन्थ्यो भने अनि पछि सोध्दै जाँदाखेरि पहिला भनिसकेको रहेछ उहाँलाई।
तपाईँले चाहिँ बिर्सिनु
उहाँले चाहिँ त्यो दिनमा मलाई फोन गरेर यस्तो सिन रहेछ गर्न लागेको छु भन्न चाहिँ खोजे अरे, मैले फोन नउठाएको भन्ने कुरा भएको छ। त्यही कुरामा अलिकति घर सल्लाह भएको छैन राम्रो।
भरसल्ला भएको छैन, त्यस्तो नराम्रो त भएको छैन अहिले।
टाक्टु छैन, त्यस्तो नराम्रो केही छैन।
तपाईँले आफै पनि भन्नुभएको छ सुटिङमा अर्कै हुन्छ, सुटिङ भन्ने एउटा नाटक न हो।
सुटिङ त्यो EIKVIबाट चाहिँ अलिकति गलत गलत हालेको छ, तिनीहरूलाई चाहिँ मैले कानुनी उपचार गर्न लागेको छु।
तपाईँले साँच्चीकै चित्त दुखाउनु भयो?
चाँडै नै तिनीहरूलाई कानुनको कठघरामा लगेर त्यो मान्छे चिनेका पनि छौँ हामीले, हाम्रै नजिकका मान्छेहरू हुन् र तिनीहरूले हामीलाई बेइज्जत गर्दैमा हामी दुईजनाको सम्बन्धलाई बिगार्ने कामलाई पानीमाथि ओभानो र बालुवामा पानी हाले जस्तो गरेर चाहिँ हामी सिद्धाउँछु भन्ने सोच र विचार गरेकोलाई चाहिँ प्रकाश भुजेल झाँक्री हो।
तपाईँको सम्बन्ध
सप्तकाई सेवानु भुजेल बोल्दै बोल्दैन, सत्यको लागि बोल्छ। बरु भुजेलले कुनै चिजको मतलब गर्दैन, आफ्नो आनन्दित पाराले जोगी बनेर हिँड्छ। भुजेलले गलत कुरा र गलत कार्यमा हात हाल्दैन।
जस्तो तपाईँले चाहिँ भन्नुभएको थियो कि त्यो गीतमा होइन, अब गीतको अहिले चर्चा धेरै अलि भयो, त्यो तपाईँले अलिकति त्यो मलाई नसोधी गऱ्यो भनेर गुरुमाले अलिक गाली खानु भएको कि जस्तो भयो?
अफर गाली केलाई गर्नु, गाली त दुईजनालाई आएको रहेछ। झाँक्रीको बुढी यस्तो उस्तो ह्यान त्यान, झाँक्रीले ढ्याङ्ग्रो यता बजाउने कता के ह्यान त्यानले। अब यस्तो छ क्या, यो समाजमा भएको रुखमा फल भएको रुखमा भाटो हान्छन्, नाम चलेको मान्छेलाई बदनाम गराउँछन्। यो नै चलेको चलन हुन् र यो कलियुगको मेन शीर्ष नै यही हो। र कलियुगले राम्रो देख्न चाहँदैन, अरूलाई सिद्धाउन चाहने नैतिकता र विचार र सोच भएका मान्छेहरूलाई, नलेज नभएका मान्छेहरूसँग हाम्रो समन्वय र कुरा हुँदैन।
होइन, तपाईँको जस्तो यो अहिले जुन जोडी छ साराले रुचाएको, यो जोडीलाई अलिकति छुटाउनु खोजे जस्तो गरेर गरे,
अरूले छुट्याएर छुट्टिन्छ र भने आफूले चाह्यो भने छुट्टिन्छ, उसले मलाई चाहिने चाहिएन भने, मैले उसलाई चाहेन भने कसैले मिलाएर मिलिँदैन पनि, कसैले छुट्याएर छुट्टिँदैन पनि। त्यो हामी दुईको कुरा हो क्या, अरूलाई टेन्सन र टाउको दुखै कुरा होइन क्या। होइन, अरूले के गर्यो कसो गर्यो चियो चर्चा होइन। मन लाग्यो भिडियो हेर्ने, नमन लाग्यो नहेर्ने।
अलिक डाहा गरे जस्तो छ नि त।
आउँदैछ त 12 धाँगाको रुख एउटै होइन, झर्ने र फुर्ने एक दिनमै। जैनेन्द्र लामाको गीत आउँदैछ त अब एक दुई दिन पछाडि, त्यो गीतमा पनि उहाँ र म नाचेको छु। अब आउँदैछ बजारमा गीत भटाभटी आउँदैछ। तर गलत कुरा र गलत सोच विचार र गलत कमेन्ट गर्नेहरूलाई चाहिँ यो के गर्नु, यो बुमै उतान डाङ हुने गरी तपाईँलाई पनि पर पुऱ्याउनु मन छ मलाई।
होइन, किन मसँग चाहिँ किन
तपाईँहरू पनि गलत काम कार्यको पछाडि नलाग्नुहोस्।
होइन, हामीले त अब
मलाई त कसम रिस उठिरहेको छ। तपाईँहरू अर्काको बुढाबुढीको झगडा के भयो, घरको चोटामा आएर छतमा ल्याएर तपाईँले मलाई चाहिँ यसरी गर्न सक्ने क्षमता भएको भनेपछि त अनि तपाईँहरू के हो यो गुन्डा शैलीले आउनु भएको छ।
होइन
पुलिस बोलाइदियो, पुलिस बोलाइदियो।
होइन, अनि गुरुबालाई गाली खाएको त हामी देख्न सक्दैनौँ नि त, गुरुबाको आँसु झरेको देख्नु।
गुरुआमालाई गाली आउँछ त तपाईँहरूले नै हो त गाली आउनु। अस्ति के तपाईँले के शब्द सोधे यहाँ चोटामा आएर होइन? तपाईँलाई त्यो टङ्किस खाँदा फिलिङ कसरी आयो अरे, त्यस्तो पनि शब्द सोध्ने? त्यो त आउनुहोस् त, तपाईँलाई म सिकाउँछु। अलि आउनुहोस् त तपाईँ, यहाँ आउनु, यहाँ आउनु न।
होइन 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 होइन, माफ माफ, मैले माफ मागेँ गुरु, माफ मागेँ,
अनि तपाईँ के नचाहेको कुरा गरे त? तपाईँ यहाँ आउनुहोस् न, सक्नुहुन्छ भने तपाईँलाई म देखाउँछु।
होइन माफ मागेँ मैले।
टङ्किस खाएको होइन त्यो, होइन? यहाँ आऊ त बुढी, तिमीलाई ल यो म यो फिल देखाइदिन्छु कि ल बुढी यहाँ आऊ त, ल हेर्नुहोस् यो यस्तो हो।
ल आउनु गुरु।
अब मेरो बुढी यहाँ छ, मेरो बुढी यहाँ छ, अनि म यहाँ गएपछि के भयो त? क्यामेराले टङ्किस खाएको देखेन, तर छोएको छैन। ल यति हुन्छ, ल यहाँ हामीले छोएकै छैन, यता र यता छ, ल उता जानु। अनि यति गर्दाखेरि समाजलाई धामीको बुढीले खतम पार्यो रे, धामीले बदनाम गर्यो रे। ए यो शक्तिले गराएको हो भाइरल, विचार गर्नुहोस्, पपुलर बनाएको, विश्वले चिनोस्।
यस्तो हुँदो रहेछ। धामी अरूको बुढी पनि हुन्थ्यो होला त भाइरल। आज प्रकाश भुजेलको बुढी किन भाइरल भयो त? प्रकाश भुजेलको बुढी किन पपुलर भयो त? नाम छ, विश्वले चिनिया छ, त्यही भएर। भुजेलको छोरा हो, पछाडि हट्दैन, डराउँदैन। एक दुईजना त
हजुर, भनेपछि त्यस्तो तपाईँहरूको विवाद केही छैन बाहिर?
ए मैले भन्दैछु नि, मैले देखाइदिनँ भने अहिले भएको त्यही हो।
हो।
क्यामेराको पछाडि गएको, क्यामेराले चाहिँ अलिकति यसो कोल्टे पारिदिएपछि चुप्पा खाएको देखिया हो। त्यो चुप्पा खाएको पनि होइन, त्यो इफेक्ट लगाएर बदनाम गरेर हेर्न मन लाग्यो हेर, म हेर्न मन लाग्यो नहेर होइन। अब भुजेलको बुढी यस्तो त्यस्तो भनेर मलाई भिडियो सेयर गरिदिने, कमेन्ट गरिदिने, ए गर नराम्रो भन। गाउँ गाउँमा भुजेलको बाजा बजिरहेछ त, काभ्रे गए काभ्रेमै बाजा बजिरहेछ, पोखरामा पोखरामै।
पोखरामा त्यतिकै
अब म फेरि उहाँ जहाँ आउँदैछु, वालिङ जाँदैछु अब म केही दिन पछाडि होइन, हामी जाँदैछौँ, वालिङ जाँदैछौँ।
वेलिङ जाँदै हुनुहुन्छ। अनि तपाईँ जाँदाखेरि गुरुमालाई चाहिँ किन लानुहुन्न भन्ने पनि कुरा आउँछ।
अनि किन लानु त नि, मेरो काम कार्य अर्को छ नि, बुढी बोकेर हिँड्ने कि म नामर्द हौ?
होइन, उहाँलाई पनि त घुमाउनु पर्यो, घुम्न मन लाग्यो।
तपाईँलाई के को टाउको दुखाइ? मेरो बुढी घुम्छ त, घुमे देख्नु भएन? अस्ति उता जानुभयो हर्का साम्पाङको गाउँ पोखरा जानुभयो, तपाईँले देख्नु भएको छ?
पोखरा धरान जानुभयो होइन, उहाँलाई पनि घरमा अलि एक्लो फिल हुन्छ कि भन्ने।
धरान गएको छ, नघुमे भए के हो त? प्लेन चढाएर के अमेरिका पठाएपछि त तपाईँहरू खुसी हुनुहुन्छ? भिसा ल्याउनु नि त, म अमेरिका पठाइदिन्छु। नचाहिदिएर टिमुर्किया कुरो नगर्नु नै, तपाईँ जहिले पनि नआउने।
अनि तपाईँले चाहिँ नि आफै के अरे गाली खुवायो कि श्रीमतीलाई भन्ने टाइपले उहाँले गुनासो।
अनि कसले गाली खुवायो भने गाली आफैले खाने हो, व्यवहारले खाने हो, आफ्नै कामले खाने हो गाली। मैले गाली गर भन्दैमा मेरो बुढीलाई सबैले गाली गर्छ त, मलाई चाहिँ गाली गरे होइन त, त्यही मान्छे मलाई नै आएर गाली गरिरहेछ नि। गाली गऱ्यो भन्दैमा टेन्सन लिने त, गाली त मेरो लागि त आशीर्वाद हो, ताली हो।
ताली हो,
गाली गर्ने जतिलाई धन्यवाद।
कति
तिमीहरूको घर काठमाडौँमा यो बागमती खोलाको किनारभरि नै तिमीहरूको घर होस्, मेरो आशीर्वाद छ।
आशीर्वादै छ।
बागमती खोलाको किनारभरि नै, अनि सुनकोशी भोटेकोशीको किनारभरि घरै घर होस् उहाँहरूको।
अब यो विवादमा अलिकति गुरुमाले नि एक दुई शब्द राखौँ कि सँगै,
होइन होइन, सँगै मेरो बुढीको र मेरो इन्टरभ्यू सँगै आउँदैन, यो नचाहेको कुरा नगर्नु। हामी दुई बिचमा राखेर यता उचाल्ने उता उचाल्ने काम कार्यहरू तपाईँहरू एक थोपो एक इन्ची गर्ने होइन, एक इन्ची।
तर चाहिँ
मेरो बुढीलाई मेरो अनुमति बिना तपाईँहरू आएर चाहिँ जथाभावी सोध्ने काम गर्नुभयो भने तपाईँहरूलाई पनि फेरि
मुद्दा हालिदिन्छ।
मुद्दा हालेर भागका भाग बनाउन सकेन भने प्रकाश भुजेललाई।
ए मुद्दै हाल्ने
अनि किन अस्ति आएर के सोधे? म पोखरा गएको बेलामा, म बुटोल गएको बेलामा कर्याप झ्याप पारेर घरमा आएर तपाईँहरू सोध्ने यस्तो यस्तो प्रश्न।
होइन, नयाँ म्युजिक भिडियो आयो भनेर सोध्नु।
म्युजिक अब सोध्नु न, भोलि उसलाई आएर सोध्नुहोस् त, भोलि उसको कार्यक्रम आउँदैछ त, भोलि उसको कार्यक्रम आउँदैछ, सोधे भइगयो नि त।
होइन, गुरुमाले माया पनि गर्नुभएछ अघि त्यहाँ हेर्नुहोस् है तपाईँको।
किन ठिका हो यो?
ए टिका
किन गलत कुरा किन गरिरहेछ तपाईँ मान्छे यार?
होइन, अनि श्रीमान श्रीमती माया हुन्छ, प्रेम हुन्छ, सबै
यो हुन्छ भने बुढाबुढीको जे पनि हुन्छ, तपाईँलाई चासो भएको कुरा हो, तपाईँको छैन भन्दैमा अर्काको पनि त्यस्तै हुन्छ र?
होइन, त्यो हुनु पर्यो भन्ने हाम्रो भन्नु।
तपाईँलाई त एकै फेरि मार्शल नि फेरि यस्तो त फेरि यस्तरी फेरि ए गोली पड्का जसरी पड्काउँछु नि मैले फेरि।
ए होइन होइन गुरु, तपाईँ आवेशमा नआउनु न। ए होइन होइन, आवेशमा नआउनु नि तपाईँ। आमामा कडा जान्छ है, कडा जान्छ है तपाईँको।
म त खरै हो पत्रकारज्यू। ए
भनेपछि गलत कमेन्ट गर्नेहरूलाई पनि भन्छ।
गलत कमेन्ट होइन, तपाईँ जस्तो पत्रकारलाई ठोकिदिन्छु म त फेरि चाहियो भने। गर्नेलाई तपाईँले खिचेको गलत गरेँ त मलाई आज
होइन, अब उहाँलाई पनि सोध्नु त पर्यो कस्तो भयो, अब चाहिँ बेडसिन आयो कस्तो आयो भनेर त भन्नु पर्यो नि।
के बेडसिन आयो भने, हे भगवान्, मेरो महानायिकाले बेडसिन गर्छ, मेरो बुढी को हो त?
हो,
महानायिकाले गर्छ झम्मैले फिल्म नत्र भने बेडसिन न त्यो फिलै आउँदैन, मजै आउँदैन नि।
करिश्माले गरेको छ राजेश
गर्नुपर्छ, समाजलाई चल्ने र पत्नी गर्नुपर्छ भन्न खोजे
हो। अनि उहाँले पनि पस्ने गरी गरौँ है, मलाई टच नगर्नु भनेर भन्नु पनि भएको छ, त्यो भिडियो हेर्नु भएको छ त?
हो, ठिक छ, उहाँले गर्नु भएको छ। तर झाँक्रीको बुढी किन यस्तो भयो भनेर नपुग्दो के छ भनेर मान्छेले गलत कमेन्ट गर्छ। अब मेरो नपुगेको छ, मलाई पुऱ्याइदिनु नि त, आउनुहोस्, कसैले पुऱ्याइदिनुहुन्छ त? मेरो व्यथा त मलाई थाहा छ नि त। त्यसैले अर्काको जिन्दगी, निजी जिन्दगीमा आएर चर्चा र बेचर्चा गर्न बहुत सजिलो हुन्छ, तर गर्नलाई र काम गर्नलाई र भनेको भन्दा धेरै फरक छ।
अनि अब उहाँलाई मोडलसँगै व्यवसाय पनि बनाउने भन्ने तपाईँको छ।
नेपाल तान्त्रिक झाँक्री सङ्घ विश्वको एक नम्बरमा परेको झाँक्री को हो त? प्रकाश भुजेल। तपाईँ जस्तो टापन टिपेन मान्छेहरूले मलाई छेउमा आएर न्याङ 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 नगर्नुहोस्, 32 बङ्गारो झर्ने गरी मकै खाने बङ्गारो झर्ला,
होइन, उहाँलाई के अब रेस्टुरेन्टहरू व्यवसाय पनि खोलिदिँदै हुनुहुन्छ भन्ने सुनेको छ।
फेरि किन बढी बोल्ला? कसले त्यसो भन्यो? तपाईँलाई कसले भनिरह? नचाहिँदो कुरा चाहिँ किन
तपाईँले अगाडिको अन्तर्वार्तामा भन्नुभएको थियो त उहाँलाई पसल खोलिदिन्छु उहाँ हो र,
होइन, होटल खोलिदिनु लागेको, होटल नचलाउने भयो उहाँले। अब उहाँले कस्मेटिक कपडा पसल चलाउनुहुन्छ।
फेन्सी ब्युटी पार्लर होइन, उहाँको त त्यसमा त खुबी छ नि होइन।
स्याबास, हो त्यो हो, थाहा रहेछ त।
अनि भनेपछि उहाँलाई अब उद्यमी व्यवसायी व्यापारी बनाउनुहुन्छ।
हो, आज जबरजस्ती आज तपाईँलाई मेरो बुढीले बोलाएर प्रकाश भुजेललाई यस्तो भन् भन्न सिकायो क्या मेरो।
होइन, अरू त्यो छैन।
अनि होइन भने त मेरो बुढी मुसु मुसु किन हाँस्दैछ त त्यहाँ बसेर? तपाईँहरूको अलिकति गडबड छ है क्या है, विचार गर्नु।
होइन, हाम्रो गडबड छैन। अन्तिममा छौँ। अन्तिममा सारा जनताहरू अझै पनि भक्तहरू तपाईँहरूलाई केन्द्रमा पुर्याइबस्नु छ।
नेपाल तान्त्रिक झाँक्री सङ्घ अहिले गोकर्णेश्वर नगरपालिका वडा नम्बर 7 मा छ। तपाईँहरू हामीसँग आएर सेवा लिन सक्नुहुन्छ। नमस्कार। लासो फ्याफुल्ला टासी दिल्ली 98 43 24 23 45।
हस्, धन्यवाद, धन्यवाद।
नमस्कार।
अब गुरुमाको राख्नु पाइयो नि तपाईँको अनुमति लिएर थोरै,
अब म चाहिँ बाहिर निक्लेपछि उहाँलाई राख्नु होला।
ल थोरै है त, ल।